यो हो दैनिक उज्यालो नेटवर्क र तपाईँ हेर्दै हुनुहुन्छ उज्यालो पश्चिम अनलाइन टिभी। समाचार पनि, मनोरञ्जन पनि।
नमस्कार, कार्यक्रम आजको भविष्यमा यहाँलाई स्वागत छ। बर्दिया जिल्लाको मधुबन नगरपालिका शैक्षिक क्षेत्रको विकासका लागि निकै अघि बढेको छ र प्राविधिक क्षेत्रको केन्द्र बन्दै गएको मधुबन नगरपालिकामा सामुदायिक विद्यालय र निजी विद्यालयको टकराव पनि उत्तिकै मात्रामा देखिएको पाइन्छ। यसलाई समाधान गर्दै नगरको शैक्षिक क्षेत्रको विकासका लागि नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छ त्यसका विषयमा आज हामी यो अङ्क तयार पारिरहेका छौँ। आजको यो कार्यक्रममा हामी मधुबन नगरपालिकाका नगर प्रमुख गणेश केसीसँग छौँ र समग्र मधुबन नगरपालिकाको शिक्षा क्षेत्रको विकासमा केन्द्रित रहेर आजको यो पहिलो अङ्क तयार पार्नेछौँ। र आजको यो अङ्कमा म मधुबन नगरपालिकाका मेयर गणेश केसीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयरज्यू।
यहाँलाई पनि धन्यवाद, स्वागत छ।
हामी शिक्षा क्षेत्रको विकासलाई केन्द्रित रहेर आजको यो अङ्क तयार पार्दैछौँ। के छ मधुबन नगरपालिकाको शिक्षाको समग्र अहिलेको अवस्था?
यहाँले सोधेको जुन प्रश्न छ, मधुबन नगरपालिकाको माध्यमिक तहको शिक्षाको जिम्मा अहिले नेपालको संविधानले पनि हामीलाई दिएको छ। त्यही अनुरूप हामी अहिले लगभग 22 महिना निर्वाचित भएर आइसक्यौँ। पहिलो वर्षमै हामीले मधुबन नगरपालिकाभित्र निर्वाचनमा पनि हामीले बोलेका थियौँ, हुने खाने र हुँदा खाने बिचको दूरी छ, त्यो दूरी कम गर्ने, शिक्षामा आम सर्वसाधारण जनतालाई समान पहुँच पुर्याउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यही अनुरूप आज अलिकति 2 रुपियाँ कमाउने र माथिल्लो तहका हाम्रो यहाँको आम जनताले निजी विद्यालयमा पढाइराख्नु भएको छ भने 2 रुपियाँ पनि आय स्रोत नहुने निम्न वर्गका सुकुम्बासी, मुक्तकमा दलित, आदिवासी, जनजाति जसको आर्थिक अवस्था न्यून छ उनीहरूका छोराछोरी मात्रै सरकारी स्कुलमा भर्ना हुने परिपाटी छ। यसको अन्त्य गर्नुपर्छ भनेर मधुबन नगरपालिकाले यहाँ सरोकारवाला सबैसँग छलफल गरियो। यहाँका 29वटै सामुदायिक विद्यालयका प्रहरू, शिक्षा शाखा, जनप्रतिनिधिहरूको बिचमा हामीले छलफल चलायौँ। अब मधुबन नगरपालिकालाई सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउने, यही स्थितिमा रह्यो भने मधुबन नगरपालिकाका धेरै सामुदायिक विद्यालयहरू बन्द हुने अवस्थामा छन् भन्ने कुराहरू राखिसकेपछि उहाँहरू विद्वान साथी प्रहरू नै उहाँहरूले स्वतः नगरपालिका ल्याउने योजनामा हामी तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यही अनुरूप पहिलो वर्ष नै मधुबनका सबै 29वटै सामुदायिक विद्यालयमा नगरपालिकाले, शिक्षा शाखाले, हाम्रो कार्यपालिकाको बोर्डले निर्णय गरेर पहिलो वर्ष इङ्ग्लिस मिडियम हामीले सुरु गऱ्यौँ, ताकि ती गरिबका छोराछोरी जो अभिभावकहरू हुनुहुन्छ, आम जनता हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो छोराछोरीहरूलाई अहिलेको शिक्षा दिन उहाँहरूलाई जुन इच्छा थियो, आर्थिक अवस्थाले रोकिनु भएको थियो, त्यसको अन्त्य गर्न मधुबन नगरपालिका अगाडि बढ्यो। त्यही अनुरूप पहिलो वर्ष हामीले त्यो सञ्चालन गऱ्यौँ। यो वर्ष पनि अहिले हामीले 2 कक्षामा प्रत्येक वर्ष अपग्रेड गर्दै लिएर जाने हिसाबका साथ अगाडि बढायौँ। अहिले 2 कक्षामा हामीले मधुबन नगरपालिकाका 29वटै सामुदायिक विद्यालयमा हामीले इङ्ग्लिस मिडियमबाट सुरुवात गरेका छौँ। केही हाम्रो यो विद्यालयमा हामीले ती सुरुवात गरिसकेपछि त्यहाँ पनि इङ्ग्लिस मिडियमको किताब महँगो रहेछ। जब मलाई त्यहाँको प्रहरले, शिक्षा शाखाले, हाम्रो जनप्रतिनिधि साथी वाडा अध्यक्षज्यूहरूले यो कुरा राखिसकेपछि उपप्रमुखलाई मैले पनि सल्लाह गरेर हाम्रो जनप्रतिनिधिको टिमले जो तल्लो वर्गको आम जनताका छोराछोरी पढ्नेछ उहाँहरूले इङ्ग्लिस मिडियमको किताब किन्न पनि नसक्ने परिस्थिति भइसके नगरपालिका कार्यपालिकाको बोर्डले सबै मधुबन नगरपालिकाका 1 र 2 मा लाग्ने इङ्ग्लिस मिडियमको किताब निःशुल्क रूपमा वितरण गरी त्यो सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने गरी मधुबन नगरपालिका यसरी शिक्षाको क्षेत्रमा अगाडि बढेको छ। म के गर्व गर्न चाहन्छु भने योभन्दा केही समय अगाडि निर्वाचनमा हामी जसरी प्रत्येक घर चारचोटि निर्वाचनमा हामी हात जोड्दै मत माग्न पुग्थ्यौँ भने आज सामुदायिक विद्यालयका प्रहरले आफै कमिटमेन्ट गर्नुभयो। त्यही प्रतिबद्धताका आधारमा अहिले प्रत्येक सामुदायिकका प्र लगायत सम्पूर्ण शिक्षक स्टाफ विवेकका साथीहरू प्रत्येक घर दैलोमा गएर आफ्नो विज्ञापन गरिराख्नु भएको छ। हामी इङ्ग्लिस मिडियमबाट जाँदैछौँ, हामीले शिक्षा सुधार्छौँ, विगतको जसरी हामीले शिक्षा होइन, अब नगरपालिका र नेपाल सरकारले जुन सोचका साथ अगाडि बढेको छ शिक्षालाई त्यो आधारमा अगाडि जान्छौँ भनेर अहिले यो भर्ना अभियानमा पनि एउटा निजी र सामुदायिक बिचमा राम्रो गर्नको निमित्त प्रतिस्पर्धा भइराखेको छ। मैले निजीका साथीहरूले पनि केही कुराहरू मसँग राख्नुभयो, त्यो कुरामा पनि मैले अहिले उहाँहरूलाई अनुरोध गरेँ, मधुबन नगरपालिकाका निजी विद्यालय पनि अन्यभन्दा राम्रो हुनु पर्यो, तपाईँहरू राम्रो कुराको लागि प्रतिस्पर्धा गर्नुहोस् भन्ने कुराहरू राखिसकेपछि अहिले मधुबन नगरपालिकाको शिक्षा हामीले गत वर्ष 5 कक्षा र 8 कक्षाको यो आर्थिक वर्ष पनि 5 र 8 को परीक्षा हामीले यहाँको परीक्षा एसी परीक्षा सोसर हामीले अन्तर्विद्यालय परीक्षाहरू लियौँ। त्यो लिइसकेपछि वास्तविक नतिजा अलि दयनीय अवस्थामा थियो गत वर्ष। त्यो कुराहरू फेरि मैले यहाँको प्रहरलाई, विवेशहरूलाई, आम शिक्षा सरकार व्यक्तिहरूसँग छलफल गरिसकेपछि स्वयं प्रहरले नै प्रतिबद्धता व्यक्त गर्नुभयो, मेयर साहब हामी एक वर्षको समय दिनुहोस्, हामी रिजल्ट सुधार्छौँ, तपाईँहरूले सोचेको कुरा ठिक छ, नगरपालिकाले शिक्षामा ठुलो लगानी गरिराखेको छ, यो प्रतिफल दिन हामी तयार छौँ भनिसकेपछि अहिले गत वर्षको भन्दा 12.5% समग्रमा मधुबन नगरपालिकाको 8 कक्षाको नतिजा पनि सुधार भएको छ। यो एकैचोटि 100मा पुग्ने कुरा होइन, ताकि शिक्षा कर्मिक रूपले सुधार हुने कुरामा म विश्वस्त छु। मधुबन नगरपालिकाले शिक्षाको हकमा यसरी अगाडि बढिरहेको छ।
जस्तो अब यो विद्यार्थी भर्ना अभियान चलिरहेको अवस्थामा निजी विद्यालय र सामुदायिक विद्यालय बीचको एउटा प्रतिस्पर्धा छ विद्यार्थी तान्नका लागि। त्यसमा पनि अब विद्यालय जो सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यम तपाईँले अघि भनिहाल्नुभयो, अङ्ग्रेजी माध्यम सुरु भइसकेपछिबाट अब चाहिँ निजी विद्यालय र सामुदायिक विद्यालय बीचको एउटा टकरावको स्थिति जस्तो देखिन्छ। त्यसमा पनि कस्तो देखियो भन्दाखेरि निजी विद्यालयका केही व्यक्तिहरूले सामुदायिक विद्यालयहरूका प्रहरूलाई पनि त्यो हिसाबले अलिकति मेनिपुलेट गर्ने, उनीहरूलाई धम्काउने जस्तो देखिएको अवस्था छ। नगरपालिकाले यो विषयमा केही जानकारी छ कि छैन?
अब यो एउटा कुनै पनि उहाँहरूको एउटा निजी विद्यालयहरूको उहाँहरूको एउटा पेसा हो, व्यवसाय हो। व्यवसाय सँगसँगै उहाँहरूले पनि सामाजिक क्षेत्रमा उहाँहरूको पनि योगदान रहन्छ, त्यो कुरामा हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर प्रतिस्पर्धा राम्रो कामको लागि गर्ने हो, त्यो राम्रो कामको लागि प्रतिस्पर्धा गर्दै गर्दा अझै मधुबनका निजी विद्यालयले गत वर्षको भन्दा गुणस्तरको रूपमा अत्याधिक सुधार गर्नुभयो भने आफ्ना छोराछोरीको भविष्यको निम्ति अभिभावकले फेरि उहाँ पनि जान सक्नुहुन्छ। यदि त्यो गुणस्तर उहाँहरूको कमजोर हुन्छ र सामुदायिक विद्यालयले राम्रोसँग ल्याउन सक्यो भने मलाई लाग्छ त्यो कसैले बोलेर हुँदैन, त्यो भनेको नतिजाले बोल्ने कुरा हुन्। त्यस कारणले आधिकारिक रूपबाट मलाई यहाँ प्रहरले कुनै कुरा यस्तो धम्की आयो भनेर चाहिँ मलाई भन्नुभएको छैन। मैले बजार हल्ला सुनेअनुसार त्यो कुराहरू अब म कहाँ आधिकारिक रूपबाट आइपुगेको छैन। यदि आयो भने दुवै पक्षलाई बोलाएर म छलफल गर्छु। त्यस्तो नगरिकन हामीले क्वालिटीमा हामीले चिन्ता व्यक्त गर्ने हो, ताकि प्रतिस्पर्धा मुखले बोलेर भएन, क्वालिटीयुक्त शिक्षा जुन विद्यालयले दिन सक्छ। आज मलाई लाग्छ मधुबनका 2-3 विद्यालयमा भर्ना अभियान गर्दै गर्दा परीक्षा लिएर गरिराखेको अवस्था छ। ढोडरी नमुनामा विद्यार्थी अहिले 8 कक्षामा 275 जना भन्दा बढी भइसक्नु भएको छ भर्ना। त्यो उहाँहरूले अहिले जुन आफ्नो शिक्षाको गुणस्तर सुधार्नुभयो त्यसको प्रतिफल हो। भोलि अन्य विद्यालयले निजी विद्यालयले सुधार निजीमा नभए हाम्रो लक्ष्य भनेको सामुदायिक विद्यालय जसले हुँदा खाने गरेको छ त्यसका छोराछोरी पनि निजी विद्यालयको सोसरको सेवा पाउन्, त्यो शिक्षा गुणस्तरयुक्त शिक्षा पाउन् भन्ने लक्ष्यका साथ स्थानीय सरकार अगाडि छ।
जस्तो तपाईँले भनेको हिसाबले शिक्षकहरूले सामुदायिक विद्यालयका शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ बोर्डिङमा पढाउने, निजी विद्यालयमा पढाउने र आफूले चाहिँ सामुदायिक विद्यालयमा अध्यापन गराइराख्ने हुँदाखेरि अब त्यो उनीहरूले आफ्नो बालबच्चालाई सामुदायिक विद्यालयमै भर्ना गर्नु नपर्ने हो तपाईँले यदि भनेको हिसाबले त्यो हो भने?
त्यो एउटा अहिले तत्काल मैले अघि पनि भने शिक्षा भनेको आजको भोलि सुध्रिँदैन। यहाँ हामीले निर्णय पनि गरेका थियौँ, तर त्यो क्वालिटी आउन समय लाग्ने भएको हुँदा अब मलाई लाग्छ 1 कक्षा 2 कक्षामा भर्ना गर्ने आम सबै कर्मचारी साथीहरूले, जनप्रतिनिधि साथीहरूले त्यहाँ पढाइराख्नु भएको छ, सरकारीमा जानुभएको छ। गत वर्षदेखि त्यो ट्रेन्ड बस्यो। तर यहाँ कुरा उठेको छ विगतमा जुन शिक्षा पढाउने परम्परै थिएन, त्यो परम्पराको अहिले त बल्ल 2 वर्ष 20 महिना भयो सुरु भएको। अहिले नै तपाईँले निजी विद्यालयको सरल रिजल्ट खोज्न थाल्नुभयो भने सामुदायिक विद्यालयले दिन नसक्ने त्यो कुराहरू हाम्रो प्रहरले पनि स्वीकार्नु भएको छ। अब कुनै शिक्षकको छोरा अहिले 7 कक्षामा इङ्ग्लिस मिडियमबाट पढिराखेको छ भने एकैचोटि कुनैमा ल शुक्रमै लिएर 8 कक्षामा तपाईँले भर्ना गरिदिनु भयो भने त्यो बच्चा इङ्ग्लिस मिडियमबाट पढेको एकैचोटि त्यो इङ्ग्लिस मिडियम पुरा गर्ने त्यो शुक्रको हैसियत नहुन सक्छ, धर्मको हैसियत नहुन सक्छ, अन्य विद्यालयको हैसियत नहुन सक्छ। त्यो कारणले कतिपय साथीहरूले त्यो भर्ना गर्नु भएको छैन। जुन हामीले सुरुवात गरेका छौँ 1 कक्षादेखि अब पढ्ने विद्यार्थीहरूले क्वालिटी राम्रो भयो भने सबैका छोराछोरीहरू सामुदायिक विद्यालयमा जान्छन्। त्यो कुरामा अहिलेको भर्ना अभियानले देखाइसक्यो। अहिलेका हाम्रा सामुदायिक विद्यालयहरूमा केही विद्यालयमा विद्यार्थीलाई हामीले रिजल्ट परीक्षा लिएर समावेश गर्ने परिस्थिति आएको छ। यो सुधारात्मक तरिकाबाट अगाडि बढ्छ र हामी सबै लाग्यौँ भने पक्कै सुधार हुन्छ।
जस्तो अब त्यही कुरालाई जोडेर अब मेयर साहबको छोरा पनि बाहिर पढ्ने भन्ने कुरा चाहिँ बाहिर हल्ला छ होइन, भनेको जनप्रतिनिधि पनि बाहिर सामुदायिक विद्यालयमा अब जुन हिसाबले नगरपालिकाले जोड दिइरहेको छ सामुदायिक विद्यालयको विकासको लागि, तर आफूबाट सुरुवात किन नगर्ने?
त्यो कुरा मैले शुक्र मेरो घर छेउमा छ, मैले त्यहाँ पनि कुराहरू राखेको थिएँ।
त्यो क्वालिटीमा शुक्र विद्यालय जान नसक्ने। अहिले मेरो छोरो 6 कक्षा पढ्छ, 6 कक्षा ऊ इङ्ग्लिस मिडियमबाट आइसकेको हुँदा उसलाई साथमा लिएर जाँदाखेरि त्यो खालको विषयको त्यहाँनिर म्यानेज नहुने हुँदाखेरि उसलाई अप्ठ्यारो पर्ने भएको हुनाले हो। तल्लो सानो बच्चाहरू मेरो अहिले दाइको छोरीहरू मेरो यहीँ गुराँसमा आएर अहिले इङ्ग्लिस मिडियम 9मा छ, त्यहीँ मैले भर्ना गराएँ। यसरी हामीले शिक्षालाई एकैचोटि फड्को मार्न नसक्ने भएको हुँदा हामीले अब 1 र 2मा पढ्ने हामी सबै जनप्रतिनिधिहरूले त्यो आधारमा अगाडि ल्याउनुपर्छ र गुणस्तर सुधारेर मात्रै यसको शिक्षालाई व्यवस्थापन गर्नुपर्छ, नत्र कसैको शिक्षाको क्वालिटी नहुँदा हुँदै पनि त्यहीँ जबरजस्ती पढाउ भन्ने हाम्रो नैतिक जिम्मेवारी पनि होइन र आम रूपमा हामीले सुधार्ने कुरामा अगाडि बढेका छौँ। केही समयभित्र मधुबन नगरपालिकाको शिक्षाको गुणस्तर हामी सुधारेर चेन्ज गरेर देखाउँछौँ भनेर हाम्रो प्रहरले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जसरी अहिले 2 वर्ष शिक्षामा हाम्रो शिक्षा प्रेमी तथा शिक्षाका साथीहरू लाग्नुभयो, यो केही वर्षदेखि अगाडिबाट आएको भए मलाई लाग्छ हाम्रो मधुबन नगरपालिकामा कसैले निजी विद्यालयमा जानुपर्ने बाध्यताको अन्त्य हुन्थ्यो। तर अहिले भर्खर हामी निर्वाचित भइसकेर आएर यो शिक्षा सुधारेका छौँ। त्यो शिक्षालाई सुधार्दै माथि ल्याउनलाई केही समय लाग्छ।
जस्तो अब बर्दियाकै अन्य स्थानीय तहहरूले पनि तपाईँको जनप्रतिनिधि या शिक्षक जो सामुदायिक विद्यालयमा पढाउनुहुन्छ उहाँका छोराछोरीले सामुदायिक विद्यालयमै पढ्नुपर्छ भनेर एउटा कामहरू उनीहरूले सुरुवात गरेका छन्। मधुबन नगरपालिकामा त्यो शिक्षा नियमावलीमा त्यो पनि छ, तर त्यो लागू भएन।
त्यो मैले अघि यो कुरा राखिसकेँ, शिक्षा नियमावलीमा हामीले गऱ्यौँ त्यो खालको हामीले सबै प्रहरलाई ल्याएर हामीले आम भेला पनि गऱ्यौँ र प्रहरलाई पनि हामीले त्यो कुराहरू राख्यौँ, शिक्षक साथीहरूसँग छलफल गरायौँ। जुन जसका छोराछोरी जनप्रतिनिधिका शिक्षक राष्ट्र सेवा कर्मचारीका छोराछोरी त्यो 1 र 2 भन्दा अलि माथिल्लो तहमा आइसक्नु भएको छ, माध्यमिक तहमा आइसक्नु भएको छ, उहाँहरूलाई त्यो खालको शिक्षा दिन अहिले हाम्रो अहिलेको जुन हाम्रो यहाँको शिक्षाको हाम्रो विद्यालयहरूको जुन व्यवस्थापन छ, जुन त्यहाँको हाम्रो शिक्षक साथीहरू हुनुहुन्छ, जुन म्यानेजमेन्ट छ अहिलेसम्मको, त्यो म्यानेजमेन्टले यो ती विद्यार्थीलाई माथिल्लो तहको क्लासलाई त्यो विद्यालयले चलाउन नसक्ने अवस्था भएको हुँदा हामीले जिरोदेखि सुरु गरिराखेका छौँ। त्यो अर्थमा हामीले जिरोबाट सुरु गरेर मात्रै यसको अन्त्य गर्न सकिन्छ। काहीँ पनि एउटा काम गर्नको लागि तपाईँले 1देखि सुरु गर्यो भने मात्रै 100मा पुग्ने हो। एकैचोटि 50 51बाट सुरु गर्नु भने पछाडिको अङ्क छुट्न सक्छ। त्यो आधारमा हामीले 1बाट सुरु गरेर 100मा जाने लक्ष्यका साथ अगाडि बढेका छौँ। यो हामीले निर्णय गरे तापनि हाम्रो यो दक्ष जनशक्ति सबै विद्यालयमा नभएको कारणले गर्दा हामीले थाई साथीहरू आउनु भएको छ, विगत लामो समयदेखि पढाएर आउनु भएको छ, उहाँहरू एसएलसी पास गरेर आउनु भएको छ, इन्टर गरेर आउनु भएको छ र उहाँहरू नेपाली मिडियमबाट पढेर आउनुभयो, नेपाली मिडियमबाट जागिर खानुभयो, उहाँहरू थाई शिक्षक हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गर्न सक्ने हैसियत र जिम्मेवारी त हामीमा छैन। त्यो भएको कारणले उहाँहरूले पुरै इङ्ग्लिस मिडियमबाट उहाँहरू आफै पढाउन सक्नु हुँदैन। त्यो परिस्थिति हामीलाई बाध्यता छ। यसको निमित्त नेपाल सरकारले नै सोच्न जरुरी छ र मधुबन सरकारले सोचेर यही व्यवस्थापन गर्नका निमित्त अहिले 28 जना जति लगभग नगर शिक्षकहरूको व्यवस्थापन गरेर इङ्ग्लिस मिडियममा जानलाई सबै विद्यालयमा विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षकको व्यवस्थापन गरेर बजेटको व्यवस्थापन पनि गरेको छ। अहिले मधुबन नगरपालिकाले गत वर्ष मात्रै लगभग 1.5 करोड रुपियाँ नेपाल सरकारको स्वतः आउने पैसाभन्दा हाम्रो वार्डले र नगरपालिकाले गरेर 1.5 करोडभन्दा माथि हामीले शिक्षा क्षेत्रमा लगानी गरेर यसरी शिक्षा सुधार्ने क्रमिक रूपमा अगाडि बढेका छौँ।
जस्तो अब सामुदायिक विद्यालयकै कुरा यसलाई टुङ्ग्याउँ पहिला सुरु। सो सामुदायिक विद्यालयमा नगरपालिकाले पढाइ कस्तो छ भनेर अनुगमन पनि गर्छ, बेला बेलामा त्यो पनि गर्ने गरेको छ र त्यो अलिक प्रभावकारी भएन भन्ने गुनासो छ, यसलाई कसरी बुझ्नु भएको छ?
त्यो सत्य हो, जुन हिसाबले हामी जानु पर्थ्यो त्यो हिसाबले जान सकेका छैनौँ। किनभने हामीले शिक्षा शाखामै एकजना व्यक्ति हुनुहुन्छ बिनी, हामीले अर्को सरलाई हामीले काजमा तानेर ल्याएका छौँ। उहाँहरूले लगभग लगभग यो सबै शिक्षाको त्यहाँ कागजपत्र तलबदेखि लिएर त्यो व्यवस्थापन गर्न उहाँहरूलाई गाह्रो छ, जनशक्ति अभाव छ। हामीले स्थानीय तहले अहिले कर्मचारी आवश्यकता आधारमा केन्द्र सरकारको मार्गनिर्देशन अनुसार हामी कर्मचारी व्यवस्थापन गर्न यहाँ भर्ना गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हाम्रो केही अनुगमनमा कमी भएको छ, तर विगतको भन्दा हाम्रो तीव्र रूपमा अनुगमन पनि भएको छ। शिक्षा क्षेत्रलाई सुधार गर्ने कुराहरू त्यहाँको विद्यालयमा म आफै पनि कतिपय ठाउँमा गएको छु। विशेष त हाम्रो सूर्यपटुवा पुरानो बस्ती भए पनि त्यहाँका विद्यालयहरू जीर्ण अवस्थामा छन् अझै पनि। त्यहाँ कतिपय विद्यालयको आफ्नै हाम्रो प्रहरूदेखि लिएर शिक्षक स्टाफ बस्ने अफिस पनि व्यवस्थित छैन भनेपछि उहाँहरूले कक्षा त कसरी व्यवस्थित गर्नुहुन्छ? त्यस्तो परिस्थिति पनि मधुबन नगरपालिकामा छ। त्यसलाई हामीले अन्त्य गर्दै अगाडि बढाएका छौँ। हामी निकट भविष्यमै यी सबै कुराहरू समाधान गर्ने गरी अगाडि बढ्छौँ।
जस्तो अब सामुदायिक विद्यालयको गुणस्तर वृद्धिका लागि के कस्ता योजना यो अब यो शैक्षिक सत्रबाट सुरु हुँदैछ?
यो शैक्षिक सत्रबाट हामीले सामुदायिक विद्यालयहरूको लागि अहिले पनि हामीले भन्यौँ अघि नै, हामीले विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकहरू व्यवस्थापन गरेका छौँ। 1 र 2 इङ्ग्लिस मिडियममा जानुपर्ने त्यहाँको खर्च व्यवस्थापन अभिभावकले गर्न नसक्ने तल्लो तहका हुने हुँदा हामीले पुरै निःशुल्क रूपमा त्यो व्यवस्थापन गरेका छौँ। अनि सबै विद्यालयहरूमा इङ्ग्लिस मिडियम जानको लागि योग्य शिक्षकहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले फेरि तत्काल नयाँ डाटा लिन हामीले शिक्षा शाखालाई हामीले अनुरोध गरिसकेका छौँ। अनि विभिन्न विद्यालयमा त्यहाँका फर्निचरदेखि लिएर भौतिक संरचनाहरूदेखि लिएर खानेपानीदेखि लिएर शौचालयदेखि लिएर यी सबै क्षेत्रलाई व्यवस्थित गरेर मात्रै शिक्षा गुणस्तर हुन्छ र शिक्षा गुणस्तर गर्नका निमित्त त्यहाँको आम पब्लिक, त्यहाँको वात शिक्षा सरोकारवाला र त्यो विद्यालयसँग सम्बन्धित उसको क्षेत्र अधिकारभित्र रहने अभिभावकहरूसँग अन्तर्क्रिया गर्दै छलफल गर्दै अगाडि लिएर गएर मधुबन नगरपालिकाले अहिले पनि शिक्षाको निमित्त हामी 1.5 करोडभन्दा माथि बजेट व्यवस्थापन गरेर यो कामलाई अगाडि बढाएर आम जनताले स्थानीय सरकार आइसकेपछि शिक्षामा केही चेन्ज भयो है भन्ने उदाहरण दिनका लागि हामी अगाडि बढेका छौँ। यो कुरा यहाँहरूलाई यथार्थ रूपमा जनतासँग गएर सोध्न सक्नुहुन्छ। चित्तले मावि जहाँ त्यो विद्यालय जाँदा हेर्दाखेरि विद्यालय जस्तो थिएन हाम्रो निर्वाचनभन्दा अगाडि। धर्म त्यहाँ दशरथ बस्ती साबिक तारातालको त्यहाँ जानुहुन्थ्यो भने विद्यालय हेर्ने लायकमा थिएनन्। कयौँ विद्यालयहरू यस्तो अवस्थामा थिए भने आज त्यहाँको आम जनतासँग गएर सोध्न सक्नुहुन्छ, यहाँहरूले निर्वाचनभन्दा अघि र पछि विद्यालयमा के फरक पाउनुभयो भन्ने कुरा मैले भन्दा नि आम जनताले भन्यो भने अझ राम्रो हुन्छ। हामीले व्यवस्थित प्लानका साथ पञ्चवर्षीय हाम्रो योजना, शिक्षा योजना पनि हामी बनाउँदैछौँ। हाम्रो समिति गठन भइसकेको छ, त्यो समितिले छलफल प्रक्रिया अगाडि बढाएको छ। हामी यसरी एउटा शिक्षाले नै व्यवस्थित तरिकाबाट मधुबन नगरपालिकामा सुधार्न सक्यो भने भावी विभिन्न क्षेत्रमा हामी सुधारमुख तरिकाले अगाडि जान सक्छौँ भनेर हामी लागेका छौँ।
जस्तो अब अर्को कुरा चाहिँ जस्तो विद्यालयको 100 मिटर क्षेत्रभित्र सुर्तीजन्य पदार्थ बिक्री गर्न पाइँदैन भनेर एउटा नियम छ, नीति छ। तपाईँले एउटाभन्दा एउटा कार्यक्रममा पनि हामी त्यो हिसाबले गर्छौँ भन्नुभएको थियो, त्यसको केही प्रगति छ?
त्यो एकदमै त्यो जिम्मेवारी पहिला जिल्ला प्रशासनमा थियो भने अहिले नेपाल सङ्घीयताको आधारमा हामी स्थानीय तहलाई आएको छ। त्यो कार्यविधि हामी बनाउँदैछौँ। त्यो शिक्षा शाखालाई मैले जिम्मा दिइसकेको छु। अब हामीले अनुगमनको पाटो मात्रै गर्न बाँकी छ। हामीले सूचना प्रत्येक विद्यालयहरूमा त्यो सूचना हामीले पठाइसकेका छौँ र अब हाम्रो नगरपालिकामा एउटा टिम बनाएर, कार्यपालिकाको टिम बनाएर त्यो केही साथीहरूलाई जिम्मा दिएर यसको अनुगमन पाटो रहन्छ र अन्तिम अवस्थामा म आफै पनि गर्छु, हाम्रो प्रमुखले गर्नुहुन्छ र हाम्रो कर्मचारी साथीहरूले गर्नुहुन्छ। यसको यो आर्थिक वर्षमा हामीले एक वर्षभित्र यो चाहिँ मधुबन नगरपालिकाभित्रका सबै विद्यालयका 100 मिटरको दायाँ बायाँमा रहने सुर्तीजन्य व्यवस्थापन यो नेपाल सरकारले निषेध गरेका वस्तुहरूलाई शिक्षा क्षेत्रको हकमा हामी गर्छौँ।
जस्तो अब अर्को कुरा चाहिँ मधुबन नगरपालिका लागु औषधको अलि बढी जोखिम भएको ठाउँ हो। यहाँका युवा बालबालिकादेखि लिएर चाहिँ लागु औषधको दुर्व्यसनमा फँसेका अवस्था छ। यसलाई चाहिँ शैक्षिक क्षेत्रमा त्यो अवस्था नपरोस्, त्यसको असर नदेखियोस् भन्नका लागि चाहिँ के छन् योजनाहरू?
अब त्यसको निमित्त हामीले अलिकति चेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ। यो अझै प्रभावकारी देखिएको छैन। एकचोटि हामीले तथ्य डाटै सङ्कलन गर्ने हो कि भन्ने यो आर्थिक अहिलेको बजेटमा व्यवस्थापन गरेर अनि आम अभिभावक र सम्बन्धित घरका सरकारवालासँग पनि बसेर छलफल गरेर उहाँहरूलाई पनि र स्कुलमा पनि अब त्यस्ता कार्यक्रमहरू चलाउने र आफ्नो छोराछोरी कुन सङ्गतमा छन् यो सबै हेर्ने र सुरक्षा निकायसँग पनि हामी कोअर्डिनेसन गरिराखेका छौँ। यसरी अब यो आर्थिक वर्षमा अलिकति व्यवस्थित तरिकाले डाटासहित जाने, अभिभावकलाई पनि चेतना गराउने, विद्यालयहरूमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, टोल टोलमा सञ्चालन गरेर भोलि योमा फसिसकेपछि तपाईँका छोराछोरीहरू यो स्थितिमा पुग्न सक्छन् भन्ने कुराहरू जानकारी दिन सक्यौँ। त्यही आधारमा अगाडि बढायौँ भने हामी न्यूनीकरण गर्न सक्छौँ। विगतको भन्दा केही कमी भएको छ। यसलाई पूर्ण रूपमा लाग्नलाई अब राज्यले पनि लाग्नु पर्यो। हामी राज्य भनेको स्थानीय तहको राज्य हामी हो, हामी पनि पूर्ण रूपमा र हाम्रो जनप्रतिनिधि पूर्ण रूपमा, राष्ट्र सेवा कर्मचारीहरू सबैको लक्ष्य एकसाथ भयो भने यहाँको राजनीतिक कर्मी साथीहरू सबैलाई बुझाउन सकियो र आम पब्लिकसँग गएर यो कुराको चेतना दिन सकियो भने कम हुन्छ भन्ने विश्वास छ।
अब यो सामुदायिक विद्यालयको अन्तिम जस्तो प्रश्न, त्यसपछि हामी फेरि यो माध्यमिक या प्राविधिक शिक्षातिर जोडिन्छौँ। सामुदायिक विद्यालयले पछिल्लो समयमा मधुबन नगरपालिकाको स्थानीय सरकार आइसकेपछिबाट अघि तपाईँले भने जस्तै गरेर सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएको छ धेरै विद्यालयहरूमा। तर यहीँ रहेका मधुबन नगरपालिकामा रहेका निजी विद्यालयहरू जहाँ अङ्ग्रेजी माध्यममा वर्षौँदेखि पढाइ भइरहेको थियो, अब सामुदायिक विद्यालयले पनि अङ्ग्रेजी माध्यम पढाइ सुरु गरिरहँदाखेरि हाम्रा विद्यार्थी या हाम्रा जो हामीसँग पढिरहेका विद्यार्थीहरू फेरि सामुदायिक विद्यालयतर्फ जाने भए भने उनीहरूलाई एक किसिमको तनाव जस्तो देखिन्छ भने अब त्यस हिसाबले चाहिँ विद्यालयका प्रमुखहरू बिचमा एक किसिमको अघि पनि भन्यो भने एक किसिमको तनाव या टकरावको स्थिति देखिन्छ जो सामाजिक सञ्जालमा माफियाको रूपमा देखिएको छ। भने निजी विद्यालयले सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको देखिरहँदा निजी विद्यालयलाई ज्वरो आउनुपर्ने कारण के?
त्यो मैले अघि नै भनिसकेँ, उहाँहरूलाई ज्वरो आउनु भनेको उहाँहरूको एउटा व्यवसाय हो। व्यवसाय तपाईँले कुनै पेसा गर्दै गर्नुहुन्छ, मैले एउटा पसल चलाउँदैछु भने मेरो दैनिक 20,000 रुपियाँको बिक्री हुन्थ्यो भने भोलि छिमेकीले ल्याएर अर्को खोल्दा मेरो 15,000मा आयो भने त 5,000को चिन्ता त मलाई भयो नि त। त्यो कुरा स्वाभाविक रूपमा उहाँहरूले चिन्ता गर्ने कुरा हो, तर उहाँहरूले त्यो कुरामा चिन्ता नगरिकन अब क्वालिटी सुधार्ने कुरामा अझै सामुदायिक विद्यालयभन्दा निजी विद्यालयको नतिजाहरू उत्कृष्ट भयो।
त्यहाँको गुणस्तर सुध्रियो, त्यहाँको भौतिक संरचना अझै राम्रो भयो, सबै कुरा अभिभावकले र विद्यार्थीले त्यहाँको गुणगान गाउन थालेर मधुबन नगरपालिकाको निजी विद्यालयको रिजल्ट जिल्लामा मात्रै नभइकन 5 नम्बर प्रदेशमा केन्द्रमै उत्कृष्ट आयो भने त उहाँहरूलाई टाउको दुखाउने विषय नै छैन नि त। त्यो कुरा एउटा भनेको केही भएको छ भने मसँग उहाँहरू दुवै पक्ष आउनु भएको छैन। यदि उहाँहरूलाई त्यस्तो छ भने उहाँहरू त्यो कुराको चिन्ता गर्नुभन्दा एउटा क्वालिटीयुक्त शिक्षा प्रदान गर्ने कुरामा लाग्नु पर्यो। यो दुवै पक्षको विषयको अन्त्य हुन्छ। सामुदायिक विद्यालयले पनि उहाँहरूले क्वालिटीमा ध्यान दिनु पर्यो, निजी विद्यालयले ध्यान दिनु पर्यो। मेरो लक्ष्य भनेको मधुबन नगरपालिकाको सामुदायिक विद्यालय सबैभन्दा उत्कृष्ट हुनुपर्छ, यहाँको सबै सुशासन कायम हुनुपर्छ, शिक्षामा सुधार हुनुपर्छ भन्ने छ भने हामी जनप्रतिनिधिको लक्ष्य त्यही छ। यदि निजी विद्यालय नै मधुबनभित्र छन्, उहाँहरू सञ्चालन गरिराख्नु भएको छ भने अन्य क्षेत्रको तुलनामा मधुबनभित्रका निजी विद्यालयहरू पनि अरूभन्दा हाम्रो निजी विद्यालयहरू राम्रो हुनुपर्छ, गुणस्तरयुक्त हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भन्ने कुरामा उहाँहरूप्रति पनि मेरो चिन्ता हो। उहाँहरूको पनि राम्रो भयो भने मधुबन नगरपालिका राम्रो हुने हो, यही छ। उहाँ
जस्तो अब यसमै जोडेर जस्तो हामीले पनि निजी विद्यालयको विरोध गर्न खोजिरहेका छैनौँ, किन भन्दाखेरि निजी विद्यालयले शैक्षिक गुणस्तरको, नेपालको शैक्षिक गुणस्तर वृद्धिका लागि जुन योगदान गरेका छन् त्यो अतुलनीय नै छ भने उनीहरू सरह नै सामुदायिक विद्यालय जो एकदमै न्यून स्तरका बालबालिकाहरू पढ्छन्, न्यून स्तर भएका अभिभावकका छोराछोरीहरू पढ्छन्, कमसेकम उनीहरूलाई पनि अबको शिक्षा र अबको यो जुन विकासको हिसाबले त्यो किसिमको शिक्षा दिनका लागि सामुदायिक विद्यालयलाई माथि ल्याउनुपर्छ भन्ने योजना नै हो। त्यसमा चाहिँ नगरपालिकाले पनि काम गरिरहेको अवस्था छ भने अब यो सँगसँगै हामीले नगरपालिकाका निजी विद्यालयको विरोध गरिरहेका छैनौँ। अब दोस्रो कुरा चाहिँ जस्तो अब अर्को कुरा चाहिँ जो प्राविधिक शिक्षा छ, मधुबन नगरपालिकामा प्राविधिक शिक्षाको केन्द्र हब भनेर विकास भइरहेको अवस्था छ भने यस्तो मधुबन नगरपालिकालाई हबको रूपमा जुन शैक्षिक हबको रूपमा विकास गरिँदै गर्दाखेरि यसको जुन रूपमा बाहिर आउटपुट देखिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
हामीले निर्वाचनमा पनि बोलेका थियौँ, सबै युवाहरूलाई रोजगार दिने कुरा छ नेपाल सरकारको, केन्द्र सरकारको पनि, प्रदेश सरकारको पनि, स्थानीय सरकारको पनि। हामी अहिले त्यो स्थितिमा छैनौँ कि आजको भोलि नै उद्योग स्थापना गरेर औद्योगिक क्षेत्र गरेर यहाँनिर सबै संरचना तयार गर्न सक्ने हामीसँग त्यो बजेट पनि छैन। त्यो भए हुनाले एउटा यो अहिले हाम्रा युवा साथीहरू डिग्री गर्नुभएको छ, एमएड गर्नुभएको छ, होइन, इन्टर गर्नुभएको छ, बिएड गर्नुभएको छ, तर खाडी मुलुक जान बाध्य हुनुहुन्छ। उहाँहरूसँग कुनै सिप छैन, जुन परम्परागत शिक्षा थियो त्यही लिनुभयो। अब यसलाई कसरी डाइभर्ट गर्ने भनिसकेपछि हामीले प्राविधिक शिक्षामा जोड दियौँ भने हाम्रा युवाहरूले जसले 10 कक्षा पास, एससी परीक्षा पास गरिसकेपछि नै उहाँहरू व्यावसायिक तरिकाबाट यो हाम्रो प्राविधिक शिक्षा लिनुभयो भने, ज्ञान लिनुभयो भने पक्कै पनि त्यो शिक्षा लिइसकेपछि त्यो काम भइसके व्यावसायिक शिक्षा आफ्नै गाउँ घर बजार देशमा उहाँहरूले रोजगार गर्न सक्नुहुन्छ। त्यो सिप भएपछि जहाँ पनि जान सक्नुहुन्छ, सहज तरिकाले काम हुन्छ भन्ने उद्देश्यका साथ मधुबन नगरपालिकाको स्थानीय सरकार यो कुरामा अगाडि बढेको हो। साबीका 4वटा गाविसमध्ये हाम्रो 4वटै गाविसमा अलग अलग धारका प्राविधिक शिक्षा सुरु गरिसक्यौँ। हाम्रो लक्ष्य भनेको 9 वडामा पुर्याउने लक्ष्य छ। त्यही अनुरूप अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ शुक्रमाईमा अटोमोबाइल सञ्चालन गरेका छौँ। यो बुटोलदेखि यता सुदूर र मध्यपश्चिमी हाम्रो यो क्षेत्रमा सामुदायिक विद्यालयमा कसैले पनि सञ्चालन गरेका छैन। अहिले हाम्रो केही नेपालीहरूको दिन प्रतिदिन आर्थिक अवस्था सुध्रेको पनि छ। हामी पहिला साइकल थिएन भने अहिले प्रत्येक घरमा मोटरसाइकल बाइक भइसक्यो। अब यसै गरी सहरी साधन गाडीहरू भित्र राखेका छन्। आज यो सबै मेन्टेन गर्ने भनेको इन्डियाबाट र बाहिरबाट आउने जनशक्तिले गरेको छ। यो सम्पूर्ण हाम्रो पैसा बाहिर गइरहेको छ र हाम्रा युवाहरू बेरोजगार भएर फेरि खाडी मुलुक दौडिराख्नु भएको छ, इन्डिया जानुभएको छ भने विदेशी मान्छेहरू सिप सिकेर हामी कहाँ आएर पैसा लिएर जाने, हामी चाहिँ लेबरको मात्रै काम गर्न बाहिर जाने भएको हुँदा यो मधुबन नगरपालिका युवाहरूलाई अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले लाग्यौँ। आज त्यहाँनिर 40 जना युवाहरूले त्यो सिकिराख्नु भएको छ। त्यो सिप सिक्नुभयो भने उहाँहरूलाई मलाई लाग्छ बेरोजगार बस्नु पर्दैन। जहाँ कुनै ग्यारेज आफै खोलिने हुन्छ, काहीँ अरू कम्पनीहरूमा अथवा जहाँ आफू जान पनि सक्नुहुन्छ। यदि बाहिरै जान मन लाग्यो भने पनि दक्ष जनशक्तिको रूपमा उहाँहरू बाहिर जानुहुन्छ। यसरी युवाहरूलाई यहीँ स्वरोजगार बनाउने लक्ष्यका साथ हामी अगाडि बढ्यौँ। सूर्यपटुवामा होटेल म्यानेजमेन्ट गऱ्यौँ, कि नेसनल पार्कसँग जोडिएको छ। हाम्रो खाता होम, हाम्रो डल्ला होमस्टे त्यहीँ छ, खाता कोरिडोर छ। पर्यटकीय सम्भावना पनि बर्दिया जिल्ला मधुबन नगरपालिकामा भएको हुँदा होटल म्यानेजमेन्ट त्यहाँनिर सञ्चालन गरेका छौँ। यसै गरी ढोडरीमा इलेक्ट्रोनिक छ, यसै गुराँसमा आइएससी कृषि छ। यसरी सबै ठाउँमा हामीले अलग अलग धारका चलायौँ भने कृषि पढेर युवाहरूले अब खालि कृषि गरेर जागिर मात्रै खाने होइन, कृषिलाई आधुनिकीकरण गरेर यान्त्रिकरण गरेर कसरी काम गर्यो भने एउटा चक्लाबन्दी खेतीमा लिएर गएर त्यो कुरा सिप सिक्नुभयो भने हाम्रो युवाहरू कृषितर्फ पनि आकर्षित हुनुहुन्छ। यो उद्देश्यका साथ मधुबन नगरपालिकाले सबै वडामा फरक किसिमको प्राविधिक शिक्षा सञ्चालन गऱ्यौँ भने भविष्यमा हाम्रो युवाहरू बाहिर जाँदा या यहीँ स्वदेशमा सकेसम्म स्वदेशमै आफ्नो काम गरेर बस्न सक्नुहुन्छ, उहाँहरूको हातमा सिप हुन्छ भनेर मधुबन नगरपालिकाले यो धारणाका साथ हाम्रो सबै जनप्रतिनिधिहरू एकमतका साथ हामी अगाडि बढेका छौँ।
अब यो प्राविधिक शिक्षासँगै जोडिरहँदा जुन तपाईँले अघि भनिराख्नु हुँदा जस्तो विद्यार्थीहरूले त्यहाँबाट सिप सिकेर बाहिर आउँदाखेरि उनीहरूले कुनै पसल व्यवसाय या जुन अघि तपाईँले कृषिमा आधुनिकीकरणकै लागि भन्नुभयो, उनीहरूलाई अब जस्तो सरकारले पनि युवा स्वरोजगारको कुराहरू ल्याइरहेको छ भने अब नगरपालिकाले ती युवाहरू जसले चाहिँ म त्यहाँबाट सिप सिकिसकेपछि अब बाहिर आएर म पसल गर्छु या कृषिमा आधुनिकीकरण गरेर म चक्लाबन्दी खेती गर्न चाहन्छु भन्यो भने नगरपालिकाले उनीहरूलाई चाहिँ कस्तो व्यवस्था गर्छ, कस्तो हिसाबले सहयोग गर्छ?
हामीले त्यो स्तरीय चाहने युवाहरूलाई हामीसँग तत्काल रूपमा ठुलो बजेट नभए पनि केही समान तरिकाबाट हामीले गत वर्ष नै गऱ्यौँ। 28 जना कृषि पशुपालक किसानहरूलाई हामीले अनुदान 20,000 30,000 का दरले पनि दियौँ। उहाँहरूलाई कृषिमा बिउमा अनुदान दिएका छौँ। यसै गरी अहिले 5 जना युवाहरूलाई 50,000 का दरले हामीले कृषिमा अनुदान सहयोग गरेका छौँ र विभिन्न क्षेत्रमा हामीले सहजीकरण गरिदिने काम गरेका छौँ। भविष्यमा त्यस्तो परिस्थिति आयो भने नगरपालिकाले एउटा योजनाबद्ध तरिका बनाएर हामीले विभिन्न माछामा अनुदान दिएका छौँ प्रति कट्ठाका दरले। यो अलिकति कृषि क्षेत्रमा लाग्ने साथीहरू हुनुभयो भने हाम्रो कृषि शाखालाई नै यो आर्थिक वर्ष मैले सत्य पुरै डाटासहित आउन अनुरोध गरेको छु र हाम्रो कृषि कार्यविधि बनिराखेको छ। हाम्रो अस्ति भर्खर मात्र एउटा टिम बनेको छ। हाम्रो मधुबन नगरपालिकाको नयाँ वडामा कुन कुन खालको कृषिको लागि खेतीयोग्य जमिनहरू कहाँ छन्, के छन् भन्ने कुरा डाटा लिएर हामीले कसरी सहयोग गर्न सकिन्छ युवाहरूलाई भन्ने उद्देश्यमा हामी अगाडि बढेका छौँ। यसरी अटोमोबाइलदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्ने युवाहरूले इच्छा व्यक्त गर्नुभयो भने हामीले प्रदेश सरकार, केन्द्र सरकारले पनि विभिन्न योजनाहरू ल्याएको छ, त्यहाँ पनि सहजीकरण गरिदिने र हाम्रो पनि बजेटको मात्राभित्र रहेर हामीले के गर्न सक्छौँ, युवा लक्षित कार्यक्रम लिएर आएर युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने काम गर्छ। मलाई लाग्छ अब पैसाकै कारणले व्यवसाय रोकिन्छ भन्ने छैन, किनभने थुप्रै माध्यमहरू नेपाल सरकार, प्रदेश सरकार र केन्द्र सरकारले पनि, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि ल्याइराखेको छ भने विभिन्न हाम्रा यहाँ सहकारीको माध्यमबाट विभिन्न ब्याङ्कीय स्रोतहरूबाट पनि त्यो सम्भावना रहेको हुँदा हाम्रो युवाहरू अहिले विदेश जाँदा 2-4 लाख 5 लाख खर्च गरेर जानुभएको छ भने त्यो पैसाले स्वयं यहीँ पनि गर्न सक्ने सिप हातमा भयो भने उहाँहरू गर्न सक्नुहुन्छ। त्यसको लागि स्थानीय सरकारले सबै क्षेत्रको सहयोग गर्न तयार छ।
अन्त्यमा अब यो कार्यक्रम हेरिराख्नुभएका दर्शकहरूलाई या आफ्नो केही भन्नु छ छुटेका कुराहरू?
अब मैले सम्पूर्ण मधुबन नगरवासी लगायत मलाई चिन्नुहुने र सम्पूर्ण नेपाली दाजुभाइहरूप्रति मेरो आफ्नो कुरा र विचार यहाँसम्म पुर्याउने सहयोग गरेकोमा यहाँलाई पनि हार्दिक आभार धन्यवाद सहित व्यक्त गर्न चाहन्छु र मेरा कुराहरू काहीँ छुटेका छन् र अझै पनि मधुबन नगरपालिकालाई सबै क्षेत्रको सहयोगको अपेक्षा छ। यहाँको राजनीतिक दल, यहाँका सामाजिक व्यक्तित्व, शिक्षक गुरुवर्गहरू, पत्रकार मित्रहरू सबैको सुझावको अपेक्षा राख्न चाहन्छु। मधुबन नगरपालिकालाई राम्रो र सुन्दर नगरपालिका, विकसित नगरपालिका बनाउन म एक्लै होइन, हाम्रो जनप्रतिनिधि मात्रै होइन, तपाईँहरू सबै आम सर्वसाधारणदेखि लिएर आफ्नो तब्कामा बसेर सहयोग गर्न मैले अनुरोध गरेँ। सुझाव दिन म उहाँहरूले सुझाव दिनुभयो भने पक्कै पनि मधुबन नगरपालिका अगाडि बढाउन सकिन्छ भन्ने अपेक्षाका सहित मेरो कुराहरू बाहिरसम्म पुर्याइदिनु भयो, आम श्रोतासम्म पुर्याइदिने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद।
धन्यवाद। मधुबन नगरपालिकाका नगर प्रमुख गणेश केसी, जसले आज हामीलाई यो समय उपलब्ध गराउनु भएको छ र आज हामीले पहिलो अङ्क मधुबन नगरपालिकाको शिक्षा क्षेत्रको विकासका लागि के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा छलफल गरेका छौँ। यो बहस र छलफल र उहाँसँगको कार्यक्रम हेरिसकेपछि तपाईँलाई मनमा लागेका प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। त्यसका लागि तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ, लाइक सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।